प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई, दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन भनेर भन्दछन् प्रिय। यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले चौथो दिनमा के सृष्टि गर्नुभयो भनेर भन्दा यहाँ के भन्नुभएछ, परमेश्वरले राख्नुभयो, टक्क यहाँ राखिदिनु भयो, तारा राखिदिनु भयो, तारा यसरी छरिदिनु भयो, जस्तै आकाशमा यी सबै कुरा देखिन्छन् प्रिय। अनि यहाँ तपाईँले हेर्ने हो भने चाहिँ यी सबै कुरा आफै भएको चाहिँ हुँदै होइनन् प्रिय। पृथ्वी शून्यतामा अड्किएका छन्, त्यस्तै गरी सूर्य पनि शून्यतामा अड्किएका छन्, कुनै कुराले थामेर राखेका छैनन्। तर वचनले भन्दछ, परमेश्वरको वचनले चाहिँ यो के गरेका छन्, थामेर राखेका हुन् भन्ने कुरा उल्लेख गरिएका छन् प्रिय। अचम्म लाग्दो कुरा होइन र? पृथ्वी छन्, पृथ्वीको वरिपरि चन्द्रमा घुम्छन्, बुझ्दै हुनुहुन्छ? अब यो पृथ्वीको वरिपरि चन्द्रमा घुम्छन्, त्यसै गरी चन्द्रमा चाहिँ सूर्यको वरिपरि घुम्छन्। अनि सूर्य पृथ्वी मात्रै घुम्ने होइन, थुप्रो त्यस्ता ग्रहहरू छन् जहाँ चन्द्रमाको वरिपरि घुम्छन्। अनि कहिले एक दुस्रासँग के हुँदैनन्, ठक्कर खाँदैनन्। अनि परमेश्वरले यी सबैलाई आ आफ्नो ठाउँमा राखिदिनु भएको छ। तर मानिसले बनाएका हरेक कुराहरू चाहिँ ठक्कर खान्छन्, होइन? हरेक दिन होइन, त्यही रिङ रोडमा घुमिरहेको हुन्छन्, त्यही एक्सिडेन्ट भएर ठ्याङ होइन, गाडीहरू जुधेको तपाईँ देख्नुहुन्छ, सुन्नुहुन्छ, मानिसले बनाएको कुराहरू। तर परमेश्वरले बनाउनु भएका यी सम्पूर्ण कुराहरू धेरैभन्दा धेरै वर्ष है भए, तर अझै पनि उनीहरूको ठक्कर खाएका कुराहरू तपाईँले सुन्नुभएको छैन। तर एक दिन आउनेछन् जहाँ परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ भने, एक दिन यी सबै सूर्यले चाहिँ आफ्नो ताप र प्रकाश दिन छोड्नेछन्, किनभने परमेश्वरले त्यसको सुरुवात गर्नुभयो, त्यसको अन्त्यको कुराहरू पनि आउनेछन् अनि सबै कुराहरू हराएर जानेछन्। तर परमेश्वरले के भन्नुहुन्छ, तर मैले भनेका वचन चाहिँ त्यो कहिले पनि टल्ने छैनन्। उहाँले भन्नुभएका वचन चाहिँ हरेक कुराहरू पुरा हुनेछन्। अनि परमेश्वरले सृष्टि गर्नुभएको तपाईँ हामी चाहिँ उहाँसँग चाहिँ अनन्तसम्म रहनेछ भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले पृथ्वीलाई त्यो प्रकारले बनाउनु भयो। अनि यी सबै कुरा पृथ्वीमा बनाउनुको कारण चाहिँ मुख्य एउटा पहिलो कारण चाहिँ के हो भने चाहिँ ताकि मानिस बसोबास गर्न सकेका होस् भनेर। पृथ्वी यो प्रकारले सृष्टि भएको छन् जहाँ पृथ्वीमा चाहिँ तपाईँले देख्नुभएका त्यहाँ सम्पूर्ण पृथ्वीमा यदि पृथ्वीको पानीको सतह यदि धेरैभन्दा धेरै भइदिएको भए पृथ्वीमा चाहिँ के हुने थियो भने बाढी, जहिले पनि बाढी आउने थियो, जहिले पनि बाढी आउने थियो, जहिले पनि बाढीको कुरा सुनिन्छ। तर त सदैव सबै सुन्नु सक्नुहुन्छ नेपालमा? छैन। सबै कुरा एकदम सन्तुलन तरिकाले राखिदिनु भएको छ। त्यसको सबै एकदम राम्रो तरिकाले हिसाब गरेर परमेश्वरले चाहिँ पानीको मात्रा राखिदिनु भएको छ पृथ्वीमा। लगभग 4 भागमा 3 भाग पानी छन्। यदि 3 भाग पानी नभइदिएको भए पृथ्वी, अथवा त्यहाँ 3.5 भाग भइदिएको भए के हुन्थ्यो? ओहो, यहाँ जलमग्न हुन्थ्यो पृथ्वीभरि। परमेश्वरले पृथ्वीमा 3 भाग नभएर 2.5 भाग मात्रै भएको भए के हुन्थ्यो होला? यदि 2.5 भाग मात्रै पृथ्वीमा पानी हुने हो भने पृथ्वीमा धेरैभन्दा धेरै ठाउँमा पानी बर्सिँदैन थियो, खडेरी पर्ने गर्दथ्यो। असन्तुलित भएर त्यही खडेरीको कारणले गर्दा विभिन्न यो पृथ्वीमा चलहल गर्ने विभिन्न पशुहरू भयो, हरेक वनस्पतिका कुराहरू चाहिँ त्यो असन्तुलन भएर त्यो चाहिँ सर्वनाश भएर जान्थे प्रिय। तर यी सबै कुराहरू परमेश्वरले चाहिँ ठिक ठिक मात्रामा बनाइदिनु भएको छ। बुझ्नुहुन्छ? अनि यो पृथ्वीमा भएका अर्को कुरा, पृथ्वी यति नजिक पनि छैन सूर्यको जहाँ हामी तातिएर के हुन्छौँ, मरिहाल्छौँ, डढिहाल्छौँ। र यति टाढो पनि छैनन् जहाँ हामी चाहिँ जाडोले कक्रेर कक्रक्क परेर बस्छौँ, त्यो पनि छैनन् प्रिय। परमेश्वरले यति सुन्दर ठाउँमा, यति त्यो भनौँ न ठिक ठाउँमा राखिदिनु भएको छ पृथ्वीलाई, ताकि है मानिसहरू त्यहाँ जिउन सकोस्, प्राणीहरू त्यहाँ जिउन सकोस्। बुझ्दै हुनुहुन्छ? एकदम सन्तुलन ठाउँमा है। अनि त्यो वरपर घुम्छन्, विभिन्न मौसमहरू हुन्छन्, विभिन्न मौसमहरू छन्। सूर्यको वरिपरि घुम्दाखेरि चारवटा विभिन्न मौसमहरू मानिसहरूले ती उपभोग गर्न सक्छन्।
मानिसहरू राम्रोसँगले जिउन सकोस् भनेर यी सबै परमेश्वरले चाहिँ के गर्नुभयो? सूर्यलाई आफ्नो ठिक ठाउँमा राखिदिनु भयो, चन्द्रलाई ठिक ठाउँमा राखिदिनु भयो। यदि चन्द्र नभइदिएको भए के हुन्थ्यो होला? किन चन्द्रमा किन चाहिन्थ्यो होला त? चन्द्रमाका कारणले गर्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ के गर्छ? बतासहरू चल्छन् प्रिय, हावाहरू चल्छन्। हावाहरू हामी महसुस गर्छौँ, बुझ्दै हुनुहुन्छ? त्यसले चाहिँ के गर्छन् भने पानीका होइन यो त्यसको गुरुत्व आकर्षणले गर्दाखेरि चाहिँ हावा त्यो समुद्रमा लहरहरू पैदा गर्छन्, जसको कारणले गर्दा हावा चल्छन्। त्यही हावा सर्र आउँछन् अनि भन्छ आहा हा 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 भन्छ गर्मीमा, जाडोमा चाहिँ आचुचुचु भन्छ। तर यी सबै कुरा कसको लागि? तपाईँ र मेरो निम्ति प्रिय। यी हावाको कारणले गर्दा हामी के महसुस गर्छ? हामीले चाहिँ ती सबै कुराहरू उपभोग गरेर हामीले परमेश्वरको उहाँको तीक्ष्ण बुद्धि, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा जान्न सकौँ भनेर। यदि हामी यात्रा गर्ने हो भने, यदि पृथ्वीबाट बाहिर यात्रा गर्ने हो भने धेरै समय लाग्छ चन्द्रमामा पुग्नु। हाम्रो यो चाहिँ चन्द्रमा चाहिँ यहीँ नजिकै हो लगभग भने हेर्ने हो भने, त्यही पनि धेरै समय लाग्छन्। यदि सूर्यसम्म पुग्न त त्योभन्दा पनि अझै बढी धेरै लाग्छन्। सूर्यसम्म पुग्न पनि सक्दैनौँ, किनभने त्यसको तापको कारणले गर्दा। यदि सूर्यबाट पनि अझै हामीले टाढो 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 यात्रा गर्ने भएर यो एउटा तारा मण्डलको सबैभन्दा कुनामा पुग्नु पनि हामीलाई धेरैभन्दा धेरै हजारौँ वर्ष लाग्छन् प्रिय। यदि त्यो तारामण्डलको कुना पल्लो छेउमा पुग्न पनि हामीलाई हजारौँ वर्ष लाग्छ भने त्यस्तै तारामण्डलहरू अन्तरिक्षभरि लाखौँ छन् प्रिय, जो चाहिँ परमेश्वरले मानव जातिका लागि बनाइदिनु भयो। तर यी सबै कुरा बनाउनु हुँदा पनि परमेश्वरले चाहिँ एउटा पृथ्वीले एउटा सानो टिक्क परेको, यो अन्तरिक्षमा चाहिँ टिक्क परेको मात्र यो पृथ्वी जुन चाहिँ हाम्रो दृष्टिमा चाहिँ एकदम ठुलो हो, तर परमेश्वरको लागि एउटा सानो बिन्दु मात्रै हो। त्यो बिन्दुलाई चाहिँ परमेश्वरले चुन्नुभयो मानिसहरू त्यहाँ बसोबास गरोस् भनेर। अनि उहाँले चाहिँ यो बसोबास गरोस् भनेर चाहिँ उहाँले चाहिँ सम्पूर्ण ताराहरू, सूर्यहरू, चन्द्रहरू बनाइदिनु भयो। जुन सूर्य चाहिँ उहाँले चाहिँ बनाइदिनु भयो ताकि हामीले त्यसबाट के गर्न सकौँ? तापहरू पाउन सकौँ। त्यो सूर्यको कारणले गर्दा विभिन्न प्रकारको ऋतुहरू छन्। त्यही सूर्यको कारणले गर्दा विभिन्न प्रकारका फलहरू पाक्छन्। अनि यो पृथ्वीमा भएका, प्रकृतिमा भएका जति पनि वनस्पतिहरूले के पाउँछन्? उनीहरूले आफ्नो भोजन तयार गर्नका निम्ति विभिन्न प्रकारका तत्त्वहरू पाउँछन् प्रिय, ताकि मानव जातिले उपभोग गर्न सकोस्, हैन? बिहान पनि, दिउँसो पनि, बेलुका पनि खान सकोस्। खाना यदि नभइदिएको भए के हुन्थ्यो? खाना हुँदैन थियो। तर सबै कुराहरू के हुन सकोस् भनेर मानिसले उपभोग गर्न सकोस् भनेर यहाँ हामी हेर्न सक्छौँ प्रिय। परमेश्वरले कसको लागि गर्दैछन्? मानव जातिको लागि गर्दैछन्। यी सबै कुराहरू उहाँको मगजमा के छन्? ताकि मेरो जातिहरूले, मैले सृष्टि गरेका मानिसहरूले यी कुराहरू उपभोग गर्न सकोस्। अर्को कुरा हेरौँ, 20 पददेखि म पढिदिँदैछु, 20 देखि लिएर म 23 पदसम्म पढिदिन्छु। यहाँ भन्दछन्, अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। उहाँले समुद्रका विशाल जलजन्तु, पानीहरूमा भरिएका चलल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ र पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ परेर बिहान भयो पाँचौँ दिन। अनि पाँचौँ दिनमा उहाँले के सृष्टि गर्नुभयो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। के सृष्टि गर्नुभयो पाँचौँ दिनमा? यहाँ भन्दछन्, समुद्रभित्र पानीमा चलहल गर्ने सम्पूर्ण पशुहरू उहाँले सृष्टि गर्नुभयो। हो, तपाईँले हेर्ने हो भने यो 4 भागको 3 भाग पानी नै पानी छन्। यहाँभित्र बसोबास गर्ने यति धेरै प्राणी छन्, हामीलाई धेरै थोरै मात्रै नाम थाहा छ यदि हामीले गन्ने हो भने, र यति धेरै छन्। अनि उनीहरूको आफ्नो प्रकारको, उनीहरू आफ्नो प्रजातिका छन् प्रिय, उनीहरू एउटै प्रकारका होइनन्। आफ्नो प्रजाति भएको कारणले गर्दा हामीले उनीहरूलाई हेरेर के भन्न सक्छौँ भने यो बनाउने सृष्टिकर्ता अत्यधिक बुद्धिमान हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ प्रिय। कोही चाहिँ यसरी हैन पौडी खेल्छन्, यसरी यसरी पौडी खेल्छन्। कसै कसैको चाहिँ यहाँनिर यहाँबाट सास पनि फेर्दैन, ऊ चाहिँ सास फेर्नको लागि माथि सतहमै आउनु पर्छन्। कोही कोही चाहिँ माथि आउनु पर्दैन, तलै तल पनि उनीहरू सास फेर्छन्। कोही कोही चाहिँ के छन् भने चाहिँ कोही कोही यसरी पौडी खेल्छन् भने कोही कोही चाहिँ सिधा उभिएर ट्विङ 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 हिँड्दै, हैन, बुझ्दै हुनुहुन्छ? सबै आफ्नै प्रकारले उनीहरूको चाहिँ के छन्, चहल पहल गर्छन् पानीभित्र पनि। तर यी सबै कुराले के देखाउँदछन्? परमेश्वरको तीक्ष्णताको कुराहरू देखाउँदछन्। परमेश्वर उहाँ अद्भुत हुनुहुन्छ। उहाँले चाहिँ यी सबै कुराहरू सृष्टि गर्नुभयो। यी सबै कुराहरू सृष्टि अनि ताकि के हुन सकेको होस्, वातावरणहरू सन्तुलन हुन सकेको होस् प्रिय। अनि अर्को कुरा, कति मानिसले के भन्छन् भने यसको विषयमा व्याख्या गर्छन्, बाहिरी संसार जस्तै विभिन्न प्रकारका वृक्षहरू छन्, विभिन्न प्रकारका सुन्दर कुराहरू छन्, तर त्यस्तै बाहिरी संसार हेरे जस्तै जब हामी पानीभित्र जान्छौँ, पानीभित्रको पनि छुट्टै संसार छन्। त्यहाँ पनि डाँडा काँडा जस्तै छन्, त्यहाँ पनि समुद्रमा फुलहरू छन्, जुन पानीभित्र त्यस्ता फुल रङ्गी बिरङ्गाका कुराहरू छन्। पानीभित्र पनि त्यस्ता विभिन्न रङ्गी बिरङ्गीका माछाहरू छन्, अजङ्गका हैन, जस्तै पृथ्वी माथि जमिनमा चल गर्ने हात्ती भए जस्तै पृथ्वी यो पानीभित्र पनि त्यस्ता अजङ्गका ठुला ठुला पशुहरू छन्, हात्तीहरूभन्दा पनि ठुला ठुला अजङ्गका पशुहरू छन्, जसबाट हामी थाहा गर्न सक्छौँ यो सृष्टिकर्ता झन् कति भयानक र हैन उहाँ चाहिँ को हुनुहुन्छ, महान हुनुहुन्छ भन्ने विषय हो। बुझ्दै हुनुहुन्छ? अनि यसको अध्ययन गरेर प्रिय हामी सक्दैनौँ। अध्ययन गरेर हामी अचम्म लाग्दो हुन्छ। यदि हामीले चाहिँ आफ्नो आजीवनभरि कुनै पशु अथवा कुनै पशु यो पृथ्वीमा भएका पशुहरूको विषयमा अध्ययन गरिरह्यो भने पनि हामी यो मरेर जान्छौँ, त्यही पनि हाम्रो निम्ति चाहिँ हजारौँ पशुहरू चाहिँ बाँकी नै हुन्छन् अध्ययन गर्नका निम्ति। यति धेरै पशु परमेश्वरले चाहिँ यो एउटै दिनमा सृष्टि गर्नुभयो। पाँचौँ दिनमा पशु अनि पन्छीहरू सृष्टि गर्नुभयो प्रिय। माछाको विषयमा हेर्नुहोस्, यसको बुट्टाहरू हेर्नुहोस्। हेर्दाखेरि त हामीले हेर्ने साधारण, तर यदि हामीले त्यसलाई नजिकबाट हेर्छौँ भने त्यो हालिएका बुट्टाहरू तपाईँले देख्नुहुन्छ भने चाहिँ कसले बनाए यीहरू? उहाँमा कति धेरै त्यस्ता प्रकारका भनौँ न यो भनौँ न तीक्ष्ण बुद्धि छन्, जसको कारणले गर्दा यति बढी उहाँले के गर्न सक्नुहुन्छ, त्यसलाई चित्र कोरे जस्तै उहाँले कोर्न सक्नुहुन्छ। त्यो एउटा कुरा भयो। अब पृथ्वी माथि हावामा उड्ने पन्छीहरूको विषयमा म चर्चा गर्न चाहन्छु। एउटै मयुरलाई हेर्नुहोस् है, जब त्यसले आफ्नो प्वाखहरू फिजाउँछन् है, लामो लामो प्वाखहरू छन्, अनि त्यसमा बुट्टा, त्यहाँ आँखा जस्तै बुट्टाहरू, त्यसमा लगाइएका त्यो विभिन्न रङहरू हेर्नुहोस्, त्यसले के कुरा व्याख्या गर्छन् प्रिय? ओहो, उहाँ सबैभन्दा महान चित्रकार हुनुहुन्छ भनेर व्यक्त गर्छन् प्रिय। अनि यी सबै कुरा हेरेर थाहा छ मानिसले के भन्छन्? आहा भन्छन्। कसले बनाए यो है? कति बढी गरेर उहाँले चाहिँ यी कुराहरूलाई चाहिँ समय लगाउनु, अनि उहाँलाई चाहिँ समय लाग्दैन त्यो कुराहरू गर्नका निम्ति। अनि यी कुराहरू हेरेर हामीले के गर्न सकौँ? यसलाई रमाउन सकौँ यी कुराहरूलाई। डाँफेको आफ्नै कुराहरू छन्, बुझ्दै हुनुहुन्छ? कोइलीको आफ्नै कुराहरू छन्, त्यसको स्वर सुन्ने हो भने, होइन? अरू चराहरूको आफ्नै कुराहरू छन्। अनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो नेपालमा त्यति, हाम्रो नेपाल पनि त्यो चराहरूको धनी देश भनेर भनिन्छ। अनि अरू थुप्रो त्यस्ता चराहरू छन्, त्यो चाहिँ हाँगामा फिर्र फिर्र नाच्छन्, होइन? कसले बनाए? एकदम सानो चरा, यत्रो धेरै, यत्रो सानो गएर फुलको रस चुस्छन् त्यो एउटा भमरा जस्तै। कसले बनायो? अनि त्यो अर्को चरा है, माथि माथि तपाईँले चिल उडेको देख्नुहुन्छ आकाशमा है, उसको आँखा चाहिँ यस्तो प्रकारको हुन्छन् भन्छन्, यो गोलाकार प्रकारको हुन्छन् अरे। अनि यो अहिले हाम्रो मानिसले यो दूरबीन भन्छ नि, टाढो टाढोको वस्तु हेर्नको लागि माथि उड्छन्। अनि त्यसले चाहिँ माथिबाट सानो सानो वस्तु पनि त्यहाँ मुसा सुर्र कुदेको छ भने पनि त्यसले हेर्न सक्छन्। अनि माथिबाट झम्टेर है, कति किलोमिटर माथिबाट झम्टेर अनि त्यो चाहिँ के गर्छन्, त्यो पशु त्यो आफ्नो आहारा पक्रेर लान्छन्। कसले बनायो त्यसलाई? ओहो, हामी बुझ्न सक्छौँ ती सम्पूर्ण त्यो सानो सानो कुरा तर अद्वितीय कुरा यो चाहिँ परमेश्वर आफैले बनाउनु भयो। अनि उहाँको तीक्ष्णताको, उहाँको समझ, उहाँको बुद्धिको कुराहरूलाई प्रदर्शन गर्छ यी सम्पूर्ण कुराहरू। कतिवटा त्यस्ता पन्छीहरू छन् जो चाहिँ उनीहरू दिउँसो उड्दैनन् तर राति उनीहरू उड्छन्। यस्तो प्रकारले परमेश्वरले त्यो पन्छीलाई सृष्टि गर्नुभयो। अनि उसले चाहिँ आँखा देख्ने चाहिँ होइनन् अरे, कुनै पनि उसले चाहिँ आवाज निकाल्छन् अरे, आवाज निकालेर चाहिँ कुनै वस्तु अगाडि के छ भन्ने कुराहरू होइन थाहा गर्छन् अरे। है, तपाईँले सुन्नुभएछ चमेराको विषयमा? चमेराले चाहिँ आँखाले हेर्ने र उड्ने होइन अरे, उसले चाहिँ आवाज निकाल्छ के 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 होइन, अगाडि केही वस्तु छन् भने थाहा पाउँछन्, आँखाले देखेर होइन, त्यसको आवाज त्यहाँ भित्तामा ठोकिन्छन्, अगाडि वस्तु छन्, अनि उसले के गर्छन्, आफ्नो पखेटा चाल्छन्, यताबाट जानुपर्छ भनेर। कसले बनायो प्रिय? त्यही परमेश्वर जो चाहिँ अद्भुत हुनुहुन्छ, जसले के कुरा व्याख्या गर्छन्, हेर म के गर्न सक्छु, ममा कति बढी के छन्, तीक्ष्ण बुद्धिहरू छन्। समुद्रको एउटा पशुको विषय, एउटा माछाको विषयमा मैले सुन्दै थिएँ। त्यो माछा, समुद्रको माछा चाहिँ के गर्छन् अरे, त्यो समुद्रको त्यो पोथी माछाले चाहिँ अन्डा पार्छन् अरे, अन्डा पार्छन्, पोथी माछाले चाहिँ अन्डा पार्छन्। अनि ऊ जान्छन् आफ्नो ठाउँमा, कुनै ठाउँमा गएर चर्न जान्छन्, कहाँ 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 कति समयसम्म आउँदैनन्। अनि त्यो पोथी, त्यो अन्डालाई चाहिँ हेरविचार गर्ने चाहिँ कसले गर्छन् अरे, श्रीमानले गर्छन् अरे, त्यो भाले माछाले। जबसम्म त्यहाँबाट अन्डाबाट निक्लिँदैनन् त्यो बच्चाहरू नै कुरिबस्छन् अरे, त्यसकै वरिपरि बसिरहन्छन् अरे। बुझ्दै हुनुहुन्छ? त्यसको वरिपरि हुन्छन् अरे, त्यसलाई रक्षा गरिरहेको हुन्छन् अरे। कसले त्यस्ता प्रकारका विवेकहरू त्यो माछालाई दिए प्रिय? किन त्यो गर्दैछन्? अनि यी सबै कुराले के कुरा व्यक्त गर्दछन् भने उसलाई त त्यो प्रकारको नहुनुपर्ने कुरा हो नि त यो त, होइन? पोथी चाहिँ कहाँ हरायो होइन, भाले चाहिँ बुझ्दै हुनुहुन्छ? परमेश्वरले यस्तो प्रकारको अद्भुत प्रकारका विभिन्न जीव जन्तुहरू यस पृथ्वीमा सृष्टि गर्नुभएको छ, जसले चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्छन् प्रिय। यहाँ भर्खरै हामीले विभिन्न माछा र पन्छीको विषयमा हेऱ्यौँ। यो त उहाँले पाँचौँ दिनमा सृष्टि गर्नुभयो। छैटौँ दिनमा उहाँले के गर्नुभयो भन्ने विषयमा थोरै कुरा म बताउन चाहन्छु। 24 पदमा हेरौँ, म पढिदिन चाहन्छु। 24 पददेखि लिएर म 31 पदसम्म म सरल पढिदिन चाहन्छु। हुन्छ, हामी सबैजना ध्यान दिएर सुनौँ। यहाँ भन्छन्, अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशु र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छी तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूले आहाराको निम्ति हुनेछ र पृथ्वीका हरेक पशु, आकाशका हरेक पन्छी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो, छैटौँ दिन भनेर भन्दछन्। अनि छैटौँ दिनमा परमेश्वरले पृथ्वीमाथि, जमिनमाथि चलहल गर्ने पशुहरू सृष्टि गर्नुभयो र अर्को मानिस सृष्टि गर्नुभयो। र 2 अध्यायमा गएको 4 पदमा गएर पछि गएर हामी 5 पदमा हेर्छौँ, अनि अरू वनस्पतिहरू पनि मानिसहरूले हेरचाह गर्नु पर्ने त्यस्ता वनस्पति पनि सृष्टि गर्नुभयो भनेर भन्छन्। पहिलो कुरा हेरौँ, 24 पदले भन्छन्, अनि परमेश्वरले भन्नुभयो, पृथ्वी जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशु, घस्रने जन्तु र जात जातका वन पशु उत्पन्न गरोस्, तब त्यस्तै भयो भनेर भन्छ। कतिजना मान्छेले प्रश्न गर्छ है, सुरुमा अन्डा आयो कि भाले आयो अथवा पोथी आयो, हैन, कि अन्डा कि पोथी? बाइबलले भन्छन्, यसको विषयमा व्याख्या गर्छन्, अन्डा होइन पोथी नै आयो सुरुमा है, भाले नै आयो। परमेश्वरले विभिन्न पशुहरू पन्छीहरू सृष्टि गर्नुभयो है। अनि यो चाहिँ परिपक्व हैन, सानो बच्चा चल्ला हैन सृष्टि गर्नु भएन, उहाँले चाहिँ परिपक्व भाले नै, परिपक्व सुँगुर नै, परिपक्व है गाई नै, गोरु नै उहाँले चाहिँ सृष्टि गर्नुभयो, बनाउनु भयो भनेर भन्छन् है। अनि यहाँ हामीले हेर्ने हो भने उहाँले जुन प्रकारले बनाउनु भयो, उहाँले चाहिँ प्राण हालिदिनु भयो है, प्राण हैन। विभिन्न रुखहरूको चाहिँ उनीहरूको चाहिँ शरीर मात्रै छन्, पशुहरूको चाहिँ शरीर र प्राण छन्, तर मानिस जब उहाँले सृष्टि गर्नुभयो प्राण आत्मा शरीर चाहिँ त्यसमा चाहिँ छन् प्रिय। सुरुमा परमेश्वरले यहाँ चाहिँ गर्नुभएको कुरा यहाँ हामी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भन्छन् जात जातका पालिने पशुहरू सबैको आफ्नो प्रकारको जात छन् प्रिय, बुझ्नुहुन्छ। अनि यहाँ कुबियालो भन्ने सुन्नुभएको छ तपाईँले? कुकुर र बिरालो जस्तै, कुकुर जस्तो पनि देखिने, बिरालो जस्तो पनि देखिने, त्यस्तो खालको पशु हुन्छ? हुन्न प्रिय। कुकुर कुकुर नै हो, बिरालो बिरालो नै हो। अनि कहिले पनि कुकुर चाहिँ बिरालोमा बदलिएर कहिले पनि आएनन् प्रिय। थुप्रो मानिसले भन्छन् के भने विभिन्न वैज्ञानिकहरूले भन्छन्, यो चार्ल्स डार्विन भन्ने एकजना वैज्ञानिकले एक समयमा चाहिँ के गरेको थियो भने यो विभिन्न यो पशुहरू चाहिँ विकास हुँदै आए, विकास हुँदै आए, विकास हुँदै आए भनेर भन्छन्। तर यदि हामीले हेर्ने हो भने उनीहरूको विषयमा सानसानो कोषहरूको विषयमा अध्ययन गर्ने हो भने हामीले कहीँ पनि त्यस्तरी विकास हुँदै आएको उनीहरूको हड्डीको अवशेषहरू पाउँदैनौँ प्रिय। यो पछि यो भयो, यो पछि यो भयो। हो, हामी सानो सानो विकास भएको कुराहरू चाहिँ, परिवर्तन भएको कुरा चाहिँ हामी थाहा छ। बाइबल हामी हेर्ने हो भने त्यो चाहिँ वैज्ञानिकले त्यो, तर है चराको थुतुनो लामो थियो एक समय, केही समयपछि होइन विभिन्न होइन समय परिवर्तन, वातावरण, ठाउँ परिवर्तन भएको कारणले गर्दा लामो थुतुनो चाहिँ घट्दै गएर चाहिँ सानो भएको चाहिँ त्यो परिवर्तनको कुराहरू चाहिँ प्रशस्त पाउँछ। तर यो चरा कुकुरमा परिवर्तन भयो भन्ने कुरा चाहिँ प्रमाण चाहिँ कहीँ पनि छैन, बुझ्दै हुनुहुन्छ है। अथवा कुकुर चाहिँ परिवर्तन भएर चरा भयो भनेको चाहिँ त्यस्तो प्रकारको परिवर्तनको कुरा चाहिँ कहीँ पनि छैनन् प्रिय। तर विभिन्न संसारका अहिले हामीले अहिले पनि कतिवटा त्यस्ता प्रकारका विज्ञानका कुराहरूले चाहिँ के भन्छन् भने त्यो गलत विज्ञानहरूले चाहिँ गलत मानिसहरूले कति कति गलत अध्ययन गर्ने व्यक्तिहरूले के भन्छन्, होइन यो परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै। तर बाइबलले भन्छन् स्पष्टसँग सबै आफ्नो प्रकारको आफ्नो प्रजातिका परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो प्रिय। अनि यो चाहिँ छैटौँ दिनमा सृष्टि गर्नुभयो। अनि हामीले हेर्ने हो भने चाहिँ कहिले पनि तपाईँले चाहिँ बिरालोले माछा जन्माएको देख्नुभएको छ? छैन, मैले पनि देखाएको छैन, हामी देख्दैनौँ पनि र कहिले पनि हुँदैनन् पनि त्यसरी प्रिय, बुझ्नुहुन्छ। हो, सायद कतिचोटि मान्छेले यस्तो प्रकारको पशु जन्मायो भन्ने कुरा त्यो चाहिँ त्यो भनौँ न उसले चाहिँ मान्छेले चाहिँ बाँदरै त्यो हुँदैनन् प्रिय। सायद त्यो कतिचोटि उसको गर्भमा हुँदाखेरि विभिन्न प्रकारका त्यो अस्वस्थको कारणले गर्दा सायद देखिन्थ्यो होला, तर बाँदर चाहिँ जन्माउँदैनन् प्रिय, बुझ्दै हुनुहुन्छ। अनि त्यो बाँदरलाई चिडियाखानामा राख्यो, होइन, त्यो हुँदै हुँदैन प्रिय है। नि हामीले हेर्ने हो भने प्रिय, परमेश्वरले आफ्नो प्रजातिको बनाउनु भयो अनि त्यसलाई कसैले पनि नकार्न सक्दैनन् प्रिय। परमेश्वरले यहाँ हामी हेर्ने हो भने चाहिँ बाइबलले जुन प्रकारले यो कुराहरू प्रस्तुत गर्छ, परमेश्वरले कसरी सृष्टि गर्नुभयो, एकपछि अर्को गरेर कसरी सृष्टि गर्नु, त्यो कुराहरूलाई कसैले पनि काट्न सक्दैनन् प्रिय। अरू उत्तर नै छैनन् सृष्टिको विषयमा कुरा गर्ने हो भने काहीँ अरू उत्तर नै छैनन्। अनि मानिसहरूको यसको निम्ति अरू पनि उत्तर होला भनेर चाहिँ करोडौँ अरबौँ खरबौँ पैसाहरू चाहिँ खर्चिरहेका छन्। ओ अर्को ग्रहमा सायद यसको उत्तर पाउला। धेरै धेरै उनीहरूले चाहिँ के गरिरहेका छन्, रुपैयाँ पैसा खर्चिरहेका छन्, समय बर्बाद गरिरहेका छन्। अनि अझै पनि उनीहरूले चाहिँ यो परमेश्वरले दिनुभएको बाइबलमाथि चाहिँ विश्वास गर्न चाहेका छैनन्। अनि अरू उत्तर पनि छैनन् प्रिय, अरू उत्तर छैनन्, अरू उत्तर नै पाउँदैनौँ प्रिय।
यहाँ अर्को कुरा म पढिदिन चाहन्छु। 25 पदले भन्दछ, परमेश्वरले पृथ्वीका जात जातका वन पशु, जात जातका पालिने पशु र जमिनमा घस्रने जात जातका जन्तु बनाउनु भयो र परमेश्वरले हेर्नुभयो अनि त्यो असल थियो। यो बनाउनु भयो अनि यो असल थियो प्रिय। परमेश्वरले केही पनि खराबी बनाउनु भएको थिएनन् प्रिय। अनि यहाँ हामीले कतिजना मानिसले भन्छन् योभन्दा अगाडि नै है, अगाडि नै, योभन्दा अगाडि नै दियाबलसले सबै कुरा नराम्रो गरिरहेको थियो। होइन, होइन, होइन प्रिय, सबै कुरा बनाउनु भयो, असल थियो प्रिय, कुनै पनि खराबी भएका थिएनन्, अहिले असल थियो। तर पछि गएर मात्रै त्यहाँ खराबीका कुराहरू आए जब दियाबलसले चाहिँ के गरे, परमेश्वरको विरुद्धमा काम गरे। त्यसको विषयमा पछि हेर्नेछौँ। हुन्छ, 26 पदले भन्दछन्, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछा, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुमाथि अधिकार गरून् भनेर भन्दछन्। अब यहाँ अधिकारी है, अब यो सम्पूर्ण पशु त बनाइयो, पृथ्वी सबै कुराहरू बनायो, अधिकार चाहिँ कसले गर्ने? अनि परमेश्वरले अधिकारी व्यक्ति सृष्टि गर्दै हुनुहुन्छ, त्यो चाहिँ मानिस बनाउनु भयो प्रिय। अनि उहाँले के भन्नुहुन्छ? आओ हामी भनेर भन्दछन्। यहाँ उहाँले स्वर्गदूतलाई बोलाउँदै हुनुहुन्न सृष्टि गर्नका निम्ति, मानिसलाई बनाउनका निम्ति। उहाँले के भन्दै हुनुहुन्छ? कसरी बनाउनु भयो भन्ने विषयमा हामी 2 अध्यायमा गएर हेर्नेछौँ। तर अहिले चाहिँ के भन्नुहुन्छ भने हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर भन्दैछ। परमेश्वरको स्वरूप कस्तो? उहाँको आकार त छैनन्, उहाँ आत्मा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा। उहाँको स्वरूप के हो त? ओ हामी जस्तै है, हाम्रो उहाँको स्वरूप, उहाँको प्रतिरूप चाहिँ के हो भने चाहिँ हामी उहाँको प्रतिरूपमा बनेका, हामी जस्तो उहाँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, उहाँको आफ्नै भावनाका कुराहरू छन्, उहाँले व्यक्त गर्न सक्नुहुन्छ, उहाँको आफ्नै भाषा छ जस्तै, बुझ्दै हुनुहुन्छ? उहाँले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो। उहाँले हामीलाई नैतिकताको कुराहरूले हाम्रो हृदय भरिदिनु भएको छ। अनि मानिसलाई आफ्नो स्वरूपमा बनाएको कारणले गर्दा मानिस मात्रै एउटा त्यो प्राणी हो जसले चाहिँ के गर्छन्, माथि हेर्छन् प्रिय, परमेश्वर भनेर भन्छन्। हे परमेश्वर पिता, परमेश्वरलाई खोज्ने काम गर्छन्। संसारको जुनै ठाउँमा गए पनि तपाईँले देख्न सक्नुहुन्छ, मानिसले चाहे जस्तो सुकै उनीहरू विकट ठाउँमा किन नबसेको होस्, उनीहरूले कुनै न कुनै ईश्वरलाई चाहिँ खोजिरहेका हुन्छन्। चाहे त्यो मूर्तिको पूजा गरोस्, चाहे प्रकृतिको पूजा गरोस्, चाहे कुनै पनि उनीहरूले आत्माको कुराहरू पूजा गरोस्, तर उनीहरूले चाहिँ के कुरा खोजिरहेका छन्? ओ ईश्वर छन्, अनि त्यो ईश्वरले हामीलाई सृष्टि गरेको हुन् भनेर भन्छन् र माथितिर फर्केर खोजिरहेका छन् प्रिय। तर तपाईँ र मैले त्यो साँचो ईश्वरलाई भेट्टाएका छौँ। उहाँले हामीलाई भेट्टाउनु भयो, हामीले भेटाएको होइन है, सरी, उहाँले हामीलाई भेट्टाउनु भयो, उहाँले हामीलाई खोज्नुभयो, उहाँले हामीलाई पत्ता लगाउनु भयो, उहाँले हामीलाई रोज्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो र हाम्रो समाजहरू खोलिदिनु भयो। हाम्रो आँखाहरू बन्द भएका थिए। हामीले सोच्थौँ ईश्वर सायद यो होला, ईश्वर सायद यो होला, ईश्वर सायद त्यो होला, तर हाम्रो सम्पूर्ण आँखामा अन्धकारले ढाकिएको आँखा चाहिँ उहाँले खोलिदिनु भयो। अनि यो चाहिँ शारीरिक आँखा चाहिँ होइन, त्यो भित्री आँखा खोलिदिनु भयो। अनि हामीले देख्न सक्यौँ, हामीले भन्न बुझ्न सक्यौँ, ओ हाम्रो सृष्टिकर्ता कुनै एउटा भौतिक कुरा चाहिँ हुनुहुन्न, तर उहाँ चाहिँ आत्मिक परमेश्वर हुनुहुन्छ अनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँले सृष्टि गर्नुभयो, सारा स्वर्ग र पृथ्वी उहाँले सृष्टि गर्नुभयो। अनि त्यो कुरामाथि हामीले विश्वास राख्यौँ अनि उहाँले अझै हाम्रो समाजहरू खोलिदिनु भयो, उहाँको विषयमा अझै समाज खोलिदिनु भयो। अनि हामीले इतिहासहरू पल्टाएर हेऱ्यौँ, हरेक इतिहासको पानाहरूमा उहाँको कार्यको चर्चा गरिरहेको कुराहरू हेऱ्यौँ अनि सृष्टिका हरेक कुराहरूलाई, वृत्तान्तहरूलाई अध्ययन गऱ्यौँ। यी सबै कुराहरूबाट उहाँको त्यो क्षमता, उहाँको बुद्धिका कुराहरू हामीले देख्न सक्यौँ र उहाँलाई हामीले महिमा दिन सक्यौँ। प्रिय, परमेश्वरले गर्नुभयो, हामीलाई त्यो प्रकारको हृदय दिनुभयो। तर अहिले पनि थुप्रा त्यस्ता मानिसहरू छन् जसको आँखाहरू अन्धा तुल्याएका छन्। अनि आज हामीले उनीहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ, प्रभु त्यो अन्धकारको शक्ति उनीहरूको जीवनबाट हटाइदिनुहोस् जसले उनीहरूलाई अन्धो तुल्याएका छन्, जसले उनीहरूलाई परमेश्वर तपाईँलाई खोज्ने कुराहरू प्रति चासो राखेको छैनन्, तर उनीहरूले संसारका कुराहरूतिर आफ्नो मन लगाएका छन्। प्रिय, हो कि होइन? हामी देख्छौँ उनीहरूलाई परमेश्वरको कुरा भन्दाखेरि उनीहरू चासो लाग्दैन उनीहरू। ए हो, ए ल, तपाईँ पुगेर आएको स्वर्ग, ए छैन, किन भने त? बुझ्दै हुनुहुन्छ? उनीहरूलाई केही मतलब छैन परमेश्वरको विषयमा। सृष्टिकर्ता, यो सारा संसार कसले सृष्टि गर्यो? जोसुकैले गरोस्, मलाई के मतलब? खान पाएको छ, लाउन पाएको छ। झुटो बोल्नु पर्ने कुराहरू के भयो त? मैले झुटो बोलेर के भयो त? मरेपछि डुमै राजा, जे गर्न पनि म पाउने, किन त्यो भनिरहेको छन् थाहा छ? संसारका अन्धकारका कुराहरूले उनीहरूका आँखाहरू बन्द गराइएका छन् प्रिय। अनि आज तपाईँ र म हो प्रिय, उनीहरूको निम्ति प्रार्थना गरिदिने, हरेक नेपालीहरूको लागि प्रार्थना गरिदिने, प्रभु उनीहरूको समझहरू खोलिदिनुहोस्। अनि जबसम्म परमेश्वरले हामी हेर्ने हो भने हामीले प्रार्थना गरेर उनीहरूको निम्ति खोलिदिँदैनौँ भने जतिसुकै उनीहरूलाई सोच हामीले सुसमाचार सुनाए पनि उनीहरूले कहिले पनि स्वीकार गर्दैनन् प्रिय। तर हामी जब भन्छौँ अनि परमेश्वरको त्यो शक्तिमा जान आवश्यक छ, त्यो प्रार्थनासहित जान आवश्यक छ, ताकि परमेश्वरले उनीहरूको समझहरू खोलिदिनु भएको होस्, त्यो अन्धकारले ढाकिएका कुराहरू सबै कुराहरू निकालिदिनु भएको होस्। यहाँ हामी हेर्न सक्छौँ के भन्छन्, उहाँले आफ्नो स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। आज मानिस मात्रै त्यो प्राणी हो जसले परमेश्वरलाई खोज्छ। तपाईँले देख्नुभएको छ कुनै कुकुरले है हड्डी पाउँदाखेरि धन्यवाद प्रभु यो हड्डीको लागि भनेर कहिले पनि पाउनुहुन्न त। कहिले पनि कुकुरहरू तपाईँ देख्नुभएको छैन त्यहाँनिर चुक्ने मन्दिरमा होइन गएको, होइन ईश्वरलाई खोजिरहेको। कतिजनाले भन्ले होइन होइन मैले त देखेको छु त, राति राति हाम्रो टोलमा त कुकुरले माथि फर्केर गर्छन्, त्यो ईश्वरलाई खोजेको होइन त्यो प्रिय, पशु हो त्यो, त्यो पशु हो, ईश्वरलाई खोजेको चाहिँ होइन। तर मानिस मात्रै त्यो प्राणी हो जसले परमेश्वरलाई खोज्छन् प्रिय, परमेश्वरलाई खोजी हिँड्छन्। अनि आज तपाईँ र मेरो जिम्मामा छन् प्रिय, ती मानिसहरूको अघि त्यो साँचो ईश्वरको विषयमा बताउने प्रिय, अनि भन्न आवश्यक छ। ओ त्यो ईश्वर जसलाई तपाईँले खोजिरहनु भएको छ त्यो ईश्वरको विषयमा बताउन चाहन्छु भनेर। अनि मानिस मात्रै त्यो एउटा प्राणी हो जससँग चाहिँ नैतिकता छन् प्रिय, जसले चाहिँ न्याय गर्छन्, जसले चाहिँ यो खराब हो भनेर भन्छन्, जसले चाहिँ यसको विषयमा न्याय गरिनुपर्छ भनेर भन्छन्, होइन? बुझ्दै हुनुहुन्छ? कुकुरहरूको अदालत हुन्छ? हुँदैनन् प्रिय, उनीहरूले न्यायको विषयमा मतलब छैनन्, होइन? जसको श्रीमतीसँग घुमिरहेका हुन्छन् उनीहरू, होइन? होइन बुझ्दै हुनुहुन्छ? होइन, हाम्रोमा चाहिँ के भयो, त्यसरी घुम्यो भने के हुन्छ, अदालत लान्छ, होइन मुद्दा आउँछ, न डिभोर्स they मलाई, होइन जग्गा दे, जमिन दे भनेर उनीहरूले के भन्छन् त्यहाँ चाहिँ। किन त्यो नैतिकता कहाँबाट आयो त? किनभने परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। हामीलाई न्याय मनपर्छ, किनभने परमेश्वर न्याय परमेश्वर हुनुहुन्छ। त्यही भएको कारणले गर्दा हामी मानव जाति चाहिँ उहाँको स्वरूपमा सृष्टि भयौँ र हामीलाई नैतिकताको कुरा मनपर्छ। बुझ्दै हुनुहुन्छ? मानव मात्र त्यस्तो प्राणी हो जससँग चाहिँ भाषा छन् प्रिय हो। बुझ्दै हुनुहुन्छ? भाषाको कुराहरू छन्। अनि हामी मात्रै त्यो मानिस प्राणी हो जसले चाहिँ के गर्छ, व्यक्त गर्छौँ। यो प्रकारले आफ्नो हृदयका कुराहरू व्यक्त गर्छौँ है, एक अर्कालाई व्यक्त गर्ने गर्छौँ। विभिन्न भाषा, विभिन्न शब्दहरू हामीसँग छन्। विभिन्न शब्दबाट हामीले चाहिँ केही कुराहरू व्याख्या गर्छौँ है। बुझ्दै हुनुहुन्छ? तर पशुहरूमा छैनन् प्रिय। बुझ्दैन, पशुहरूमा छैनन् है। कागले जहिले पनि जसलाई पनि काका नै भन्छ, मामालाई पनि काका नै भन्छ, का का, होइन? आमालाई देख्यो भने का का, बुझ्दैन, जसलाई पनि काका। भाषा छैनन् उनीहरूसँग। अनि कतिजना भन्छन् होइन भाषा छ तिनीहरूको, होइन भाषा भएको भए त मामालाई पनि किन काका भन्थ्यो, होइन है? छैनन् प्रिय। तर मानव जाति मात्रै हो। हामी उहाँको स्वरूपमा सृष्टि भएको कारणले गर्दा हामीसँग भाषा छन्, हामीसँग नैतिकताको कुराहरू छन्। हामी चाहिँ आत्मिक प्राणी भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरलाई खोजी गर्ने कामहरू गर्छौँ प्रिय। हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई हामी त्यसप्रति भोकाउँछौँ, तिर्खाउँछौँ धार्मिकताको लागि प्रिय। अर्को कुरा हेरौँ न, यहाँ भन्छन् परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र के गर्नुभयो उहाँले? तिनीहरूले समुद्रका माछा, आकाशका पन्छी र पालिने पशु र जमिनमा चलाउने सबै जन्तुमाथि के गरून्? अधिकार गरून् भनेर भन्छ। मानिस मात्रै त्यो प्राणी हो जसले यी पशुहरूमाथि अधिकार गर्छ, होइन? मैले देखेको छुइनँ कुकुरले बिरालो पालेको, मलाई कस्तो चल्ला पाल्न मन लागिरहेछ। अह, दिएको छैन मैले। तर मानिस चाहिँ के हो, अधिकारी भएको कारणले गर्दा मानिसले चाहिँ संसारका धेरैभन्दा धेरै प्रकारका पशुहरू पाल्ने कामहरू गर्छन् प्रिय। बुझ्दै हुनुहुन्छ है? हेर्नुहोस् न, सर्कस जानुभएको छ है, यत्रो नाथे लट्ठी लिइरहेको हुन्छ, अगाडि यत्रो बाघ हुन्छ, यहाँ बस भन्छ, कुटुक्क कुटुक्क बस्छ है त्यो बाघ होइन। यत्रो लट्ठीले हुनु त अब त्यसलाई त होइन, त्यो प्रकारले परमेश्वरले चाहिँ अधिकार दिनुभएका छन् त्यो बाघमाथि। यत्रो हात्ती हुन्छ नाथे, यत्रो नाथे अङ्कुशे, त्यो हात्तीले त नि यस्तो गरेर क्याच्याक्क खिच्यो भने सक्यो नि त होइन। तर परमेश्वरले अधिकार दिनुभएका छन् प्रिय, त्यो पशुमाथि, त्यो चितुवामाथि, त्यो सिंहमाथि, त्यो भालुमाथि, अजङ्गको भालुमालाई पनि होइन, यो गर नाच भनेर टिङ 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 नाचिरहेको हुन्छन्, नचाउँछन्। कसरी? अधिकार दिएको कारणले गर्दा। यो चाहिँ परमेश्वरबाट आएको अधिकारको कारणले गर्दा है। बुझ्दै हुनुहुन्छ? यी कुरा गर्न सक्छन्, तर अरू पशुले सक्दैनन्। मैले देखेको छु न, भालुले चाहिँ मान्छे नचाएको, नाच बसन्ती नाच भनेर मैले त्यो कुरा देखेको छैन, मैले त्यो कुराहरू है, त्यो हुँदैनन्, किनभने उनीहरूलाई अधिकार दिएको छैन। तर मानिसलाई मात्रै हो प्रिय, मानिस मात्रै त्यो प्राणी हो प्रिय। हेर्नुहोस्, तपाईँ र मलाई कति बढी गरेर परमेश्वरले बनाउनु भएको रहेछ, हो कि होइन? ओ प्रिय, तपाईँ र म यस्तो यस्तो भन्ने त मेरो त के एउटा नाति काम पनि छैन भनेर रुने होइन प्रिय। परमेश्वरले त सारा संसार चाहिँ हामीलाई अधिकारको लागि दिएको हो। यो सारा संसारमा भएका हो कतिवटा दुःखहरू छन्, पीडाहरू छन्, तर त्यो दुःखहरू पीडाहरू सम्झेर चाहिँ अनि हामीले भन्ने चाहिँ म चाहिँ छ्या, म काम नलाग्ने। हामी जान्दछौँ यो संसारमा दुःख पीडा छन्, तर पनि हामी जान्दछौँ हाम्रो परमेश्वरले चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुभएको अनि यहाँ भएका हरेक कुराहरू उहाँले अधिकारको रूपमा हामीलाई दिनुभएको। थुप्रो मानिसहरू चाहिँ उनीहरू चाहिँ दुःख पाउँछन् कारण आफ्नो कारणले गर्दा प्रिय, विभिन्न कुराहरूले गर्दा प्रिय, उनीहरूमा भएका त्यो कतिवटा असन्तोषको कुराहरूले, असन्तुष्टिको कुराहरूले गर्दा, अल्छे भएको कारणले गर्दा, काम गर्न नचाहेको कारणले गर्दा, परिश्रम नगरेको कारणले गर्दा, अरूमा भर परेको कारणले गर्दा। तर प्रिय तपाईँ र म चाहिँ त्यो मानिस हौँ। परमेश्वरले के भन्नुभयो? अधिकार गर। अनि अधिकार गर्न साथसाथै उहाँले चाहिँ के पनि दिनुभयो? जिम्मा पनि दिनुभएको। हामी अर्को हप्ता हेर्नेछौँ त्यसको विषयमा। उहाँले जिम्मा दिनुभएको छ। अनि जे जिम्मा दिनुभयो त्यो कुरा जिम्मा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? वहन गर्नुपर्ने हुन्छ। अनि रमाउँदै वहन गर्नुपर्ने हुन्छ, आनन्द मनाउँदै वहन गर्नुपर्ने हुन्छ। मलाई कति गाह्रो छ, मेरो जस्तो समस्या कसैलाई छ होइन प्रिय, सबैलाई समस्या छन्। तर हामी के भन्छौँ भने ओ यो समस्यामा मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मलाई अधिकार दिनुभएको छ, त्यो अधिकारमा रमाउन म चाहन्छु, प्रभुलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा हेरौँ, 28 पदले भन्छन् परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। क्षमा गर्नुहोस्, एकछिन है, 27 पदमा हेरौँ पहिला सुरुमा। यसकारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाउँ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तर पक्षी, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर भन्दछ। अनि यहाँ भन्ने परमेश्वरले नर र नारी, केटा र केटी बनाउनु भयो है, केटा केटी र ठिटी बनाउनु भएन है, एउटा केटाले दुईटा केटी विवाह गरोस् भनेर होइन, केटा केटी ठिटी होइन, केटा र केटी, एउटा पुरुषको एउटै स्त्री, बुझ्दै हुनुहुन्छ, एउटा स्त्रीको एउटै पुरुष, बुझ्दै हुनुहुन्छ होइन, एउटा स्त्रीको एउटै पुरुष अनि जुरुस अनि झुरुस होइन, थुप्रो होइन, एउटै पुरुष। परमेश्वरको सुरुको बनाउने ढाँचा चाहिँ एउटै हो। अनि यहाँ के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। यो भनेको के हो? फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। कसरी मानिस चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जान्छन्? कसरी वृद्धि हुन्छन्? सन्तान जन्माएर होइन। सन्तान जन्माउनु गलत हो? होइन। परमेश्वरले सबैभन्दा सुरुमा मानिसलाई सृष्टि गर्नुभएपछि उहाँले के गर्नुभयो? यौन पनि बनाउनु भयो। मानिसको शरीरमा यौनको कुराहरू हालिदिनु भयो। अनि यौन भनेको चाहिँ गलत होइन प्रिय, यो चाहिँ परमेश्वरले बनाउनु भएको कुरा हो।
तर कहिलेसम्म गलत होइन त? जबसम्म पति र पत्नीको बीचमा हुन्छ। जब यो कहिले गलत हुन्छ? जब पति र पत्नी बाहेक अरूमा जान्छन्, त्यो चाहिँ गलत, त्यो चाहिँ पाप हो प्रिय। तर परमेश्वरले चाहिँ यौन चाहिँ मानव जातिको लागि बनाउनु भयो, पति र पत्नीको लागि बनाउनु भयो। अनि यो सुन्दर कुरा हो प्रिय। यो कतिजनाले भन्ला यो चाहिँ पाप हो भनेर भन्छन्, त्यो एकदम गलत हो। बुझ्दै हुनुहुन्छ? यो परमेश्वरले चाहिँ मानव जातिको लागि बनाइदिनु भएको। यो चाहिँ पति र पत्नीको बीचमा चाहिँ उनीहरूको जीवनमा चाहिँ एकदम प्रकट सम्बन्ध होस् भनेर। पशुहरूमा त्यो कुराहरू छैनन्, बुझ्दै हुनुहुन्छ? पशुहरूमा त्यो प्रकारको प्रकट सम्बन्ध हुँदैन है। अब एउटा कुकुरले अर्को कुकुरलाई मन पराए होइन, उनीहरूको अब जिन्दगीभर उसँग बस्छु भन्दैनन् उनीहरू। तर पति यो पुरुषमा चाहिँ, मानिसमा चाहिँ के हुन्छ भने त्यो प्रकारको सम्बन्ध यो अन्त्यसम्मै हुन्छन् प्रिय। अनि यो बच्चा जन्माउनको लागि त्यो कुरा दिएको होइन, होइन त्यो है। यौन चाहिँ उनीहरूको बीचमा चाहिँ त्यो प्रकारको अद्भुत सम्बन्ध भएको होस् भनेर परमेश्वरले यौन पनि बनाउनु भयो। अनि यहाँ हामी हेर्न सक्छौँ, परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाउँ, पृथ्वीमा भरिँदै जाउँ। यो चाहिँ पाप आउनुभन्दा अगाडिको कुरा हो परमेश्वरले भन्दै हुनुहुन्छ। पाप त 3 अध्यायमा मात्रै आए, तर वृद्धि हुँदै जाने कुराहरू चाहिँ परमेश्वरले सुरुदेखि नै आज्ञा दिनुभएको हो। प्रिय, आज हाम्रो हृदयमा अठोट गर्नुपर्ने हुन्छ। हरेक पुरुषले, हरेक स्त्रीले म मेरो आफ्नो जीवनमा एउटै पति अथवा एउटै पत्नी मेरो जीवनमा आउनुपर्छ, त्यो बाहेक अरू कोही पनि होइनन्। परमेश्वरले यो चाहिँ हामीहरूको लागि दिनुभएको, बुझ्दै हुनुहुन्छ? एउटै जीवनमा एउटै हो, अरू होइनन्, बाँडिने होइनन्। यो कुरा अरूलाई बाँड्ने कुरा होइन यो चाहिँ, बुझ्दै हुनुहुन्छ है? यो यौन भन्ने कुराहरू चाहिँ परमेश्वरले हामीहरूको भलाइको लागि दिएको, यो सुन्दर कुरा हामीहरूको लागि दिनुभयो। अनि यहाँ भन्दछन् अर्को कुरा 29 पदले, तब परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोट र फल मार्ने बिउ हुने फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछ। र पृथ्वीका हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो भनेर भन्दछन्। परमेश्वरले सुरुमा सृष्टि गर्नु हुँदाखेरि उहाँले हामी मानिसहरूलाई चाहिँ दिनुभएको सबैभन्दा आहारा चाहिँ के हो? अरू अरू पशुहरूको लागि आहारा के हो है? यो चाहिँ वनस्पति मात्रै हो। नस्पति भनेको होइन है, वनस्पति भनेको चाहिँ हरिया हरेक कुराहरू, बुझ्दै हुनुहुन्छ? हरिया सागपातहरू, फलफुलका कुराहरू, यी सबै कुराहरू चाहिँ आहारको निम्ति दिनुभयो। मान्छेले पशु खाओस् भनेर दिएको होइन। सुरुमा परमेश्वरले सृष्टि गर्दाखेरि चाहिँ मासु काटेर खा भनेर त्यहाँ आज्ञा दिएको छैनन्। मानिसहरू त्यति बेलाको समयमा चाहिँ उनीहरूले चाहिँ हरिया वनस्पतिहरू खाएर, सागसब्जी खाएर नै, फलफुलका कुराहरू खाएर नै उनीहरूको शरीरको लागि चाहिँ पर्याप्त मात्रामा पोषणहरू प्राप्त गर्थे। किनभने पृथ्वी चाहिँ अहिलेको देखिएको जस्तै पृथ्वी थिएनन् प्रिय, एकदम सुन्दर थिए, एकदम असल थिए है। अहिले चाहिँ पृथ्वी चाहिँ होइन, अहिले चाहिँ पृथ्वीको डल्लो छन् अनि माथि चाहिँ पानीको ठुलो मोटो भाग अहिले छैन। तर त्यति बेलाको समयमा चाहिँ हरितगृह जस्तै पानीको मोटो भाग थिए, जसले चाहिँ हरिया वनस्पतिहरू पनि जहिले पनि ताजा रहन्थे अनि त्यसमा पाउने हरेक तत्त्वहरू चाहिँ एकदम पोसिलो थिए। अनि त्यति बेलाका मानिसहरू चाहिँ 950 वर्षसम्म, 969 वर्षसम्म बाँच्ने गर्दथे प्रिय। कारण किन भन्दाखेरि हो त्यति बेलाको प्रकृति, अनि त्यो के खाएर मात्रै, हरिया वनस्पति खाएर मात्रै, बुझ्दै हुनुहुन्छ? त्यति उमेरसम्म उनीहरू चाहिँ बाँच्ने गर्थे। तर कहिलेदेखि सुरु भयो त? कहिलेदेखि चाहिँ उनीहरूले पशुका मासु खान थाले त? अनि पछि गएर हामी हेर्नेछौँ, जुन चाहिँ 8 अध्यायमा हामी जब पुग्छौँ उत्पत्तिको, त्यति बेला हेर्नेछौँ किन खान लाग्यो भन्ने विषयमा पनि हेर्न किन त्यति बेला फरक पृथ्वी थिए। पृथ्वीमा पाउने जति पनि वनस्पतिहरूको अब ले उनीहरूलाई चाहिँ पर्याप्त पोषण दिँदैन थिए। तर यति बेलाको समयमा चाहिँ वनस्पति नै उनीहरूको लागि चाहिँ पुरा शक्ति दिने प्रकारका उनीहरूका लागि आहारा थिए प्रिय। अब यहाँ अर्को कुरा म बताउन चाहन्छु। 31 पदले भन्छन्, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो, बिहान पर्यो, छैटौँ दिन, सबै कुरा राम्रो थियो। वनस्पति मानिसलाई दिनुभयो। त्यति बेला सिंहले पनि के खान्थे? घाँस नै खान्थे। बुझ्दै हुनुहुन्छ? चर्याम चर्याम गरे सिंहले पनि, बुझ्दै हुनुहुन्छ? मासु खाँदैन थियो त्यति बेला। बाघले पनि है घाँसै खान्थे है। कुनै पनि प्राणीहरूले, मानिसले पनि सबै मानिसले पनि त्यहाँ होइन कुनै पशुलाई मारेर खाने गर्दैनथे सुरुका सृष्टिमा। तर पछि गएर जब पाप आए अनि त्यसपछि गएर यी सबै कुराहरू दूषित हुँदै गए। परमेश्वरले खास यस पृथ्वी बनाउनु त कसरी बनाउनु भएको रहेछ, के को लागि बनाउनु भएको छ? सुन्दर बनाउनु भएको रहेछ नि, होइन र? भनेपछि हामीले कतिचोटि भन्छौँ नि, यो पृथ्वीमा त दुःखै दुःख छ, आपतै आपत छ, विपतै विपत छ, सङ्कष्टै सङ्कष्ट, नराम्रो छ। नराम्रो कसले बनायो थाहा छ? हाम्रै पुर्खाले। प्रिय, परमेश्वरले त पृथ्वी सुन्दर बनाउनु भएको थियो, हामीहरूकै लागि सुन्दर बनाउनु भएको थियो, तर मानिसले नै यसलाई बिगारेको रहेछ। बुझ्दै हुनुहुन्छ? हामीले त्यो कुराहरू देख्दैछौँ, कति असल कुरा रहेछन्। हामीलाई डर थिएन है, सर्पले पनि टोक्छन् भन्ने डर थिएन, होइन? बाघले पनि खान्छन् भन्ने जङ्गलमा मजाले घुम्दा पनि हुन्थ्यो, होइन? होइन, बाघको आची आची गनायो भनेर भन्नु पर्दैन थियो जङ्गलमा घुम्दाखेरि, होइन? ओहो डरेर मुटुले होइन डुङ डुङ भन्नु पर्दैन थियो त्यतिखेर, काहीँ केही डर थिएन प्रिय। तर मानिसको कारणले गर्दा पाप पृथ्वीमा आए र पापले मानिसलाई परमेश्वरबाट टाढा लाए, प्रकृतिका कुराहरूसँग डराउनु पर्यो अनि त्रासमा हामी जिउनु परेका छन् प्रिय। तर हामीहरूको लागि ठुलो आशा छ, परमेश्वरले फेरि पनि त्यस्ता नयाँ स्वर्ग नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। उहाँमा विश्वास गर्नेहरू फेरि पनि त्यस्तै प्रकारका पृथ्वीको यो सुरुमा अहिले भनी व्याख्या गरिएका पृथ्वीमा फेरि बसोबास गर्न पाउनेछन्। फेरि पनि त्यहाँ चाहिँ हामीलाई चाहिँ सूर्य ताराको आवश्यकता पर्दैनन्, त्यो उज्यालो ख्रीष्टको महिमाले नै त्यो ठाउँ उज्यालो हुन्छन्। मृत्यु भन्ने कुरा हुँदैनन् त्यहाँ, दुःख भन्ने कुरा हुँदैनन् है। काममा जानुपर्छ अनि ढिलो हुन्छ सङ्गति आउन भन्ने त्यसमा त्यसको पनि चिन्ता हुँदैनन् हामीलाई, बुझ्नुहुन्छ? हो, त्यहाँ चाहिँ परमेश्वरसँग हामी सदैव समय बिताउनै पर्ने हुन्छ। कुनै हाम्रो थकाइ भन्ने कुरा हुँदैनन्, हाम्रो जति पनि आँसुहरू पुछिदिनु हुनेछ भनेर भन्दछन्। त्यो सुन्दर ठाउँमा बोलाउनका निम्ति है, लानका निम्ति परमेश्वरले हामीलाई रोज्नुभयो, बोलाउनु भयो। प्रिय प्रभुलाई धन्यवाद होस्। हामी शिर झुकाउँ, म प्रार्थना गरिदिन चाहन्छु सबैको लागि। प्रभु धन्यवाद तपाईँले गर्नुभएको महान उद्धारको काम कलवरी क्रुसको लागि धन्यवाद, जसको कारणले गर्दा तपाईँलाई अब्बा पिता भन्न सक्छौँ। हो, जसको कारणले गर्दा प्रभु यी पाठहरू हाम्रो समाजमा प्रवेश गरेका छन्, बुझ्न सकेका छौँ, तपाईँलाई धन्यको भन्न सकेका छौँ। तपाईँले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नो प्रतिरूपमा बनाउनु भयो। अनि प्रभु तपाईँले हामीलाई जीवन दिनुभयो। धन्यवाद यी कुराहरूको लागि, धन्यवाद प्रभु। हाम्रो दिन प्रतिदिनको जीवनमा आशीर्वाद गर्नुहोस्, हाम्रो कामकाजमा आशीर्वाद गर्नुहोस्, हाम्रो पढाइ लेखाइमा आशीर्वाद गर्नुहोस्, हाम्रो नानीहरूको पढाइ लेखाइमा आशीर्वाद गर्नुहोस्, हामीलाई सुस्वस्थ राख्नुहोस्, शरीरमा बल तागत दिनुहोस्, काम गर्नका लागि ज्ञान बुद्धि बल तागतले भरिदिनुहोस्, हामीले ल्याएका दशांश भेटीहरूमा आशीर्वाद गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, हाम्रो बिन्ती सुन्नुभएकोमा। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति हाम्रो बीचमा सदा सर्वदा रहेको होस्। माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।